स्वागत छ। आज हामी एउटा यस्तो शक्तिशाली आइडियाबारे कुरा गर्दैछौँ जुन स्टिभ च्यान्डलरको किताब आफूलाई उत्प्रेरित गर्ने 100 तरिकाबाट लिएको हो। र त्यो आइडिया हो, एउटा खेल सुरु गरौँ। अब यो खेल के हो र यसले हामीलाई कसरी उत्प्रेरित गर्छ? आउनुहोस्, यसको गहिराईमा पुगौँ।
ल है त, सुरु गरौँ। प्रतिस्पर्धा, यो शब्द सुन्ने बित्तिकै मनमा कस्तो कुरा खेल्छ? धेरैका लागि त यो शब्द सुन्दा तनाव, प्रेसर, जित्नै पर्ने दबाव, यस्तै यस्तै कुराहरू आउँछ होला, होइन त? तर के प्रतिस्पर्धाको अर्थ साँच्चै यति मात्र हो कि हामीले यसलाई हेर्ने दृष्टिकोण नै गलत पो छ कि? आउनुहोस्, आजभोलि समाजले यसलाई कसरी हेरिरहेको छ त्यहाँबाटै कुरा सुरु गरौँ। पछिल्लो समयमा एउटा सोचाइ निकै बढेको छ। त्यो के हो भने हामीले मानिसहरूलाई, खास गरी बालबालिकाहरूलाई प्रतिस्पर्धाको तनावबाट जोगाउनुपर्छ, हार्दा जुन निराशा हुन्छ त्यसबाट उनीहरूलाई बचाउनुपर्छ भन्ने एउटा राम्रो मनसाय देखिन्छ। र यो कुरा व्यवहारमा पनि देखिन्छ। जस्तै कतिपय स्कुलहरूले विद्यार्थीहरूले एकअर्कासँग आफूलाई नदाजुन् भनेर ग्रेडिङ सिस्टम वा पुरस्कार दिने चलनै हटाउँदैछन्। यति मात्र होइन, साना केटाकेटीहरूको खेलमा हार जितको तनाव नहोस् भनेर स्कोरै नराख्ने चलन पनि बढेको छ। सोच त राम्रो हो, तर यसले साँच्चै फाइदा गरिरहेको छ त?
हो, यहीँनिर लेखक स्टिभ च्यान्डलर एउटा गम्भीर कुरा भन्नुहुन्छ। उहाँको तर्क के छ भने यो सबै प्रयासको पछाडि मनसायन जतिसुकै राम्रो भए पनि यसको नतिजा सोचे जस्तो हुँदैन। यसले त बालबालिकालाई भविष्यमा आउने वास्तविक चुनौतीहरूको लागि तयार पार्नुको साटो झन कमजोर बनाइरहेको छ, किनभने जीवनमा हार र असफलता त आउँछ नै, होइन र?
त्यसो भए के गर्ने त? के हार र प्रतिस्पर्धालाई सधैँ नराम्रो नै देख्ने वा त्यसलाई आफ्नो विकासको लागि आफ्नो शक्ति बनाउन प्रयोग गर्ने कुनै अर्को बाटो पनि छ? अवश्य पनि छ, र त्यो बाटोले जीवनलाई हेर्ने हाम्रो नजरिया नै बदल्न सक्छ।
ल, एउटा एकदमै चर्चित देश कथा सुनौ। बास्केटबलका भगवान मानिने माइकल जोर्डनको कथा। तर उनी सधैँ यस्ता महान थिएनन् नि। एक समय यस्तो पनि थियो जब उनलाई टिमबाटै निकालिएको थियो।
एकछिन कल्पना गरौँ त, आफ्नो सपना पूरा गर्न दिनरात मेहनत गरिरहेको बेला कसैले आएर भन्छ, सरी, तिमी यो टिममा पर्न लायक छैनौ। कस्तो हुन्छ होला त्यो क्षण? हो, माइकल जोर्डनले आफ्नो किशोर अवस्थामा ठ्याक्कै यही कुरा भोगेका थिए।
तर यहाँनिर आउँछ खास कुरा। जोर्डनले के गरे त? उनी रिसाएनन्, बदला लिन्छु भनेर सोचेनन्। बरु उनले त्यो अपमानलाई, त्यो तिमी काम लाग्दैनौ भन्ने भनाइलाई नै आफ्नो इन्धन बनाए। उनले सोचे, ए, म राम्रो छैन, ल अब म कति राम्रो हुन सक्छु त्यो देखाउँछु। अनि उनी हरेक दिन घण्टौंसम्म अभ्यासमा डुबे। बदला लिन होइन, आफूलाई अझै राम्रो, अझै उत्कृष्ट बनाउन।
जोर्डनको कथाले दुई फरक मानसिकतालाई एकदमै राम्रोसँग देखाउँछ। एकातिर छ प्रतिक्रियात्मक सोच, जहाँ केही नराम्रो हुँदा मान्छे कि रिसाउँछ कि बदला लिने सोच्छ। तर अर्कोतिर छ रचनात्मक सोच, जहाँ मान्छेले त्यही नराम्रो अनुभवलाई अवसरको रूपमा हेर्छ र सोध्छ, ठिक छ, यो भयो, अब म यसलाई आफ्नो फाइदाको लागि कसरी प्रयोग गर्न सक्छु?
यस्तो सोचाइ माइकल जोर्डनमा मात्रै थिएन। बेसबलका अर्का महान खेलाडी जोनी बेन्चको कथा पनि उस्तै छ। बच्चामा खेलाडी बन्छु भन्दा सबैले हाँसो उडाए, तर उनले त्यो हाँसोलाई मनमा लिएनन्, बरु त्यसैलाई आफ्नो प्रेरणाको स्रोत बनाए र एक दिन उनलाई देखेर हाँस्ने कोही पनि थिएन।
अब हामी कुरा गरौँ प्रतिस्पर्धाको वास्तविक उद्देश्यको बारेमा। यो जित हारभन्दा धेरै माथिको कुरा हो। वास्तवमा प्रतिस्पर्धाले हामीलाई एउटा लुकेको उपहार दिन्छ र त्यो हो आफूलाई विकास गर्ने, अझ राम्रो बनाउने अवसर।
प्रतिस्पर्धाले हामीलाई धेरै महत्त्वपूर्ण कुराहरू सिकाउँछ। पहिलो, यसले विनम्र बनाउँछ, किनकि हामीले थाहा पाउँछौँ कि संसारमा हामीभन्दा पनि राम्रो गर्ने मान्छेहरू छन्। दोस्रो, यसले जीवनमा एउटा खेलको जस्तो रमाइलो र ऊर्जा थपिदिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई आफू कहाँ छु र कहाँ पुग्न सक्छु भनेर एउटा मापदण्ड दिन्छ।
यो भनाइले एउटा गहिरो सत्य बोकेको छ। जीवनमा साँचो खुसी कुनै ट्रफी जितेर मात्रै आउँदैन। त्यो त निरन्तर आफूलाई विकास गर्दा, केही नयाँ सिक्दा र हिजोभन्दा आज राम्रो बन्दा मिल्छ। र प्रतिस्पर्धाले हामीलाई त्यही विकास गर्ने बाटो देखाउँछ।
यसलाई बुझ्न चेसको उदाहरण हेरौँ न। यदि सधैँ आफूभन्दा कमजोर खेलाडीसँग मात्रै खेल्यो भने के हुन्छ? जितिन्छ त होला, तर केही नयाँ सिकिँदैन। तर जब आफूभन्दा बलियो खेलाडीसँग खेलिन्छ, हारिएला, तर नयाँ चाल, नयाँ रणनीति सिकिन्छ
आफ्नो खेलको स्तर बढ्छ। जीवन पनि ठ्याक्कै यस्तै हो।
भनेपछि जित्नुको अर्थ के हो त? के अरूलाई हराउनु नै जित्नु हो? कि वास्तविक जित त आफैलाई जित्नु हो? आफ्नो हिजोको कमजोरीलाई जित्नु हो? आफ्नो डर र सीमाहरूलाई जित्नु हो?
त्यसैले वास्तविक जोखिम हार्नुमा छैन, होइन, बिल्कुलै छैन। साँचो जोखिम त हार्ने डरले गर्दा प्रयास नै नगर्नुमा छ। जब हामी प्रतिस्पर्धाबाट भाग्छौं, हामी वास्तवमा सिक्ने र विकास हुने अवसरबाट भागिरहेका हुन्छौं र त्यसले हाम्रो आत्मसम्मानलाई झनै कमजोर बनाउँछ।
त्यसो भए प्रतिस्पर्धालाई हेर्ने सही तरिका के हो त? यहाँ एउटा सरल तीन बुँदे दृष्टिकोण छ। पहिलो, अवसर खोजेर प्रतिस्पर्धा गर्ने। दोस्रो, यसलाई जीवनमरणको सवाल नबनाएर एउटा रमाइलो खेलको रूपमा लिने। र तेस्रो, अन्तिम लक्ष्य के हो भनेर सधैँ याद राख्ने, जुन हो आफूलाई सुधार्नु।
हो, र यही नै प्रतिस्पर्धाको सबैभन्दा ठूलो पुरस्कार हो। अरू कसैलाई जित्नु त क्षणिक कुरा हो, तर आफूलाई जित्नु, आफ्नो सीमाहरूलाई पार गर्नु र हिजोभन्दा आज थोरै भए पनि राम्रो बन्नु नै वास्तविक र दिगो सफलता हो।
अब यो सबै कुराले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याइपुर्याउँछ। आफ्नो जीवनमा विकासको लागि, अगाडि बढ्नको लागि कुन चाहिँ यस्तो खेल सुरु गर्न सकिन्छ होला? त्यो खेल भनेको कुनै नयाँ सिप सिक्ने पनि हुन सक्छ, कुनै नयाँ चुनौतीको सामना गर्ने पनि हुन सक्छ वा आफ्नो स्वास्थ्यलाई नै अझ राम्रो बनाउने सानो प्रयास पनि हुन सक्छ। खास कुरा के हो भने आफ्नो लागि एउटा खेल आफैले बनाउने र त्यो विकासको यात्रामा रमाउने, होइन र?